Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
अनि अब दसैँतिर नै लागौँ है। दसैँमा तपाईँले सामानहरू किन्दाखेरि विशेष कुन ठाउँबाट किन्नुहुन्छ?
पहिला त धेरै ठाउँबाट किनिन्थ्यो, यसपालि त अधकट्टीको टी सर्ट बाहेक केही पनि ल्याएको छैन मैले।
योजना त होला नि।
छैन, अब योजना भनेको अब दसैँको टिका लाउनलाई जाने हो, घरमै हो। मेरो मामा हुनुहुन्न, मामाहरू कोही पनि हुनुहुन्न, त्यही भएर मामा बाजेको घरसम्म चाहिँ जानुपर्छ। मामा घरै जाने भने त्यस्तो धेरै एक्साइटेड चाहिँ म छैन, घरमा फ्यामिली नै हो। सो फ्यामिलीमै बस्नको लागि त लुगाभन्दा पनि मन मिल्नु पर्यो, आत्मीयता मिल्नु पर्यो। लुगा लाउने, खाने, देखाउने मात्र सबै ठुलो कुरा होइन, आफ्नो फ्यामिलीसँग बिताउने टाइम चाहिँ इम्पोर्टेन्ट हो मेरो लागि। त्यही भएर लुगाहरूमा भन्दा नि मेरो फ्यामिलीसँग मैले टाइम कसरी धेरै बस्ने भन्ने कुरामा चाहिँ म धेरै फोकस्ड हुन्छु।
अब काठमाडौँमै जन्मिनु भयो, यतातिर हुर्किनु भयो है, के भएपछि चाहिँ तपाईँलाई दसैँ आयो जस्तो लाग्छ?
पिङ हालेपछि, पिङ खेल्न पायो भने चाहिँ दसैँ जस्तो लाग्छ मलाई। अनि मेरो हजुरबुवा, अजा अजीहरूले चाहिँ टिका लाएर आशीर्वाद दिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। तर पिङ देखेपछि चाहिँ मलाई अझ धेरै रमाइलो लाग्छ दसैँको।
पिङ त अचेल त देखिन्न त काठमाडौँमा।
देखिन्छ, मेरो मूल घर छ बलम्बु, बलम्बुमा हाम्रो अहिले पनि हामी त्यहीँ गएर दसैँ मनाउँछौँ। सो त्यहाँ त राख्छ पिङहरू, राखेन भने बाबालाई भन्ने घरमै राखिदिनुहुन्छ।
बाल्यकालको सम्झिनुहोस् न एउटा दसैँ।
दसैँको त मैले सम्झिनँ, खालि पिङ मात्र सम्झिन्छु, त्योभन्दा बाहेक केही पनि सम्झिन्न होइन। अनि नेवारहरूकोमा दसैँमा पनि सन्चर के के भन्ने हुन्छ चाडपर्वहरू, त्योहरूमा चाहिँ अलिकति डरलाग्दो नै हुन्छ। त्यो चाहिँ वन्स इन अ इयर आउँछ होइन, त्यो चाहिँ माथि बसेर हेर्नु हुँदैन, हामीले भगवान् हो भनेर मान्छौँ, माथि बसेर हेर्नु हुँदैन। त्यो इभेन्टहरूमा चाहिँ मलाई एकदम डर लागेर म लुक्ने गर्थेँ, त्यो सम्झिन्छु। अनि अरू त घुमेको खाएको त्यही नै होला। सबैभन्दा पहिला aradioaudio.com हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म अशिष्मा नकर्मीको तर्फबाट नमस्ते। अनि विजयादशमीको र दीपावलीको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। त्योभन्दा पनि धेरै शुभकामना चाहिँ अधकट्टी टिमबाट दिन चाहन्छु। तपाईँहरूको यो दसैँलाई अझ धेरै रमाइलो गर्न अधकट्टी टिम आउँदैछ कार्तिक 3 गतेदेखि, त्यसैले अधकट्टी मुभी हेरिदिनु होला, यो दसैँलाई अझ धेरै रमाइलो बनाइदिनु होला। देशको माहौल त्यति राम्रो छैन, तर पनि हामी आत्मीयताका साथ सबैजनासँग मिलेर दसैँलाई अझ धेरै रमाइलो बनाइदिनु होला। Thank you.
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।